धेरैले बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरे माया उज्यालो भएको थियो, रुने भयो कहाँ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। लकडाउन खुलिसकेपछि अब कुनै ऊ खुल्यो भने जाने इच्छा छ।
कुनै सोहरू खुल्यो भने त्यहाँ अडिसन दिने।
सोहरू खुल्यो भने हजुर अडिसन दिने अनि त्यहाँ जानु मन छ।
ए
बिहे गरी पठाउँछन् छोरीलाई घर खाना, तिजमा फेरि बोलाउँछन् माइती दर खाना।
दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा तपाईँ सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। क्यामेरामा तिजेन्द्र परियारसँगै म गणबहादुर पिस्तोल। आज म प्युठान नगरपालिका वाडा नम्बर 2 आर्नेटामा आएको छु र यहाँनिर तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हाइलाइट्समा पनि देखिसक्नु भएको छ, एकजना सिस्टर हुनुहुन्छ। उहाँले चाहिँ असाध्यै मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनिसकेपछि हामी र हाम्रो टिम यति बेला प्युठान नगरपालिका वाडा नम्बर 2 चेर्नेटामा आएको छ। प्युठान नगरपालिका यति बेला हामी र हाम्रो टिम प्युठान नगरपालिका वाडा नम्बर 2 आर्नेटामा आएको छ। उहाँको स्वर नितान्त मिठो लागिसकेपछि हामीले उहाँको भिडियो बनाउनुपर्छ, उहाँको भिडियो बनाएर दर्शक श्रोतामाझ पुर्याउनै पर्छ भन्ने हेतुले आज हामी तपाईँको माझमा यो भिडियो तयार पार्दैछौँ। स्पेसल गाउँमा लुकेर रहेका प्रतिभालाई हामी उजागर गर्ने हिसाबले लागि परिरहेका छौँ र लाग्ने पनि छौँ। आउनुहोस्, सबभन्दा पहिले म आजको हाम्रो अतिथि उहाँलाई कार्यक्रममा स्वागत गर्नतिर लाग्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर एकदमै।
हजुरको नामबाट जाउँ न हामी।
नमस्कार, मेरो नाम पुनम सुनार, म प्युठान नगरपालिका 2 आर्नेटोमा बसोबास गर्छु।
हजुर हजुर, तपाईँको शैक्षिक योग्यता कति?
मेरो अहिले 12मा पढ्दैछु।
12 फ्याकल्टी
हजुर, फ्याकल्टी मेरो एजुकेसन हो।
एजुकेसन।
हजुर।
भविष्यमा चाहिँ नि मास्टरनी भन्ने एउटा उद्देश्य चाहिँ छ है, पुरा होस्, हामी यहाँबाट कामना गर्न चाहन्छौँ।
हजुर।
अनि तपाईँले गीत गाउनुहुन्छ अरे भन्ने हामी सुन्यौँ र सुनिसकेपछि तपाईँको घर सोध्दै खोज्दै हामी यहाँसम्म आएका छौँ। सबभन्दा पहिले अन्य कुराकानी गर्नुभन्दा हामी तपाईँको एउटा गीतबाटै सुरु गरौँ है।
हस्, म सुरु गर्छु है त।
ल ओके।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गर शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, एकान्तमा नरोएको दिनै हुन्न।
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हस्, thank you.
पैसा होइन पासो छ परदेशमा। तपाईँको कोही घरका मान्छे परदेशिनु भएको छ?
हजुर, परदेशी भएको छ।
उहाँप्रति समर्पित यो गीत है।
हजुर।
तपाईँको के अब हामी अरू अन्य कुराकानी गर्नै स्तब्ध भयो कि तपाईँ कस्तो मिठो स्वर छ, एउटा जादुमय आवाज छ। गाउँमा हुर्किएको चेली तपाईँ, गाउँमा हुर्किँदै गर्दा पनि यस्तो तपाईँको आधुनिक टाइपको भोइस छ, असाध्यै मिठो तपाईँको आवाज छ।
हजुर।
तपाईँले चाहिँ नि यो गीत कहिलेबाट सुरु गर्नुभयो गाउन?
मैले गीत गाउन सुरु गरेको त अब यस्तै 7-8 क्लासमा पढ्दै गर्दा अब गाउँघरमा त गाइन्थ्यो नै पहिल्यैदेखि, तर बाहिर बाहिर गाइने थिएन त्यस्तो। अनि स्कुलमा म साथीहरूसँग गाइरहन्थेँ, त्यस्तो बाहिर त देखावटी त गाउने थिएन पनि। अनि सरहरूले थाहा पाइसके पछाडि सरहरूले पनि मलाई स्कुलमा गाउन लगाइरहनुहुन्थ्यो, अनि त्यहाँदेखि नै सुरु भएको हो।
ए भन्नाले कुनै मेला महोत्सवमा चाहिँ तपाईँले गीत गाउनुहुने थिएन र स्कुलमा चाहिँ अतिरिक्त कार्यक्रमहरू हुँदा चाहिँ नि तपाईँले गीतहरू गाउनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
र तपाईँलाई अब हुन्छ नि घरतिरका मान्छेले यो गीत सङ्गीतमा लाग्नुपर्छ भनेर कतिको प्रेरणा दिनुहुन्छ तपाईँलाई?
मलाई त भनिराख्नुहुन्छ अब घरको मान्छेले पनि, अब दाईहरूले नि एकदमै भन्ने गर्नुहुन्छ, अब गीत सङ्गीततिर नि लाग्नुपर्छ। मलाई गीत सङ्गीत भनेपछि एकदमै मनपर्ने, एकदमै मनपर्छ, गीत गाउन पनि एकदमै मनपर्छ। अनि यहाँ खुला थियो प्युठानी तारा भन्ने पनि खुला थियो, त्यहाँनिर पनि मैले पर्फर्मेन्स देखाएको थिएँ। अनि
कस्तो प्रतियोगीकै रूपमा कि?
हजुर, प्रतियोगिता अब त्यस्तै के।
ए त्यहाँ विजेता हुनुभयो कि?
विजेता भएन, फर्स्ट राउन्ड सिलेक्ट भएँ। अनि त्यसपछि ट्र्याकमा गाउँदाखेरि खासै तयारी पनि थिएन मेरो, अनि त्यही गाउँमा हुर्किएको।
त्यो माथि पनि अब हामी गाउँमा हुर्केको मान्छे, ट्र्याक भन्ने पनि खासै थाहा थिएन।
हजुर। हजुर, त्यहाँ त्यो बेला त 7मा पढ्थेँ म त्यो बेला।
ए सातमा कति उमेरको हुनुहुन्थ्यो
हजुर। ए त्यो बेला म यस्तै 13-14 यस्तै।
त्यो बेला? तपाईँ 13-14 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अब तपाईँको फेरि अर्को गीत सुन्छौँ हामी।
हुन्छ।
ल,
धेरैले बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। धेरैले बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न, मलाई एक्लै पारे पनि अर्को साथी चुन्न चाहन्न। एक्लै यात्रा गर्न खोज्छु, यादहरूले बाटो छेक्छन्। हो, एक्लै यात्रा गर्न खोज्छु, यादहरूले बाटो छेक्छन्। आँखा खोलु या आँखा चिम्लु, यी नयनले तिमीलाई देख्छन्। धेरैले बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ।
धेरैलाई बाँड्दा, कस्तो मिठो सुरिलो आवाज।
प्रमोद खरेलको हो जस्तो लाग्छ यो गीत।
हजुर, अन्जु पन्तले गाउनु भएको छ।
अन्जु पन्त, त्यसपछि तपाईँको यो जेन्ट्सको भोइसमा चाहिँ प्रमोद खरेल।
हजुर, प्रमोद। हजुर हजुर, फिमेल चाहिँ अन्जु पन्तको।
कस्तो मिठो के तपाईँको आवाज। के छ अबको तयारी तपाईँको चाहिँ नि? अब नेपालमा ठुल्ठुला रियालिटी सोहरू पनि चलिरहेछन्,
हजुर
the voice of Nepal, Nepal Idol, त्यसपछि नेपाल स्टारहरू पनि छन्। तपाईँ यस्तो मिठो स्वर हुँदाहुँदै पनि त्यहाँबाट किन पन्छिनु भयो तपाईँ? अब हुन्छ नि, कसैको घरको आर्थिक अवस्थाले गर्दा पनि पन्छिने अवस्था हुन्छ, कसैको चाहिँ नि फ्यामिली सपोर्टले नगर्दा पनि पन्छिने अवस्था हुन्छ।
हजुर।
तपाईँको चाहिँ त्यो मध्ये के हो? यस्तो मिठो स्वर छ तपाईँको, कोकिल कण्ठ्य आवाज, सुमधुर आवाजको धनी हुनुहुन्छ। यस्तो मान्छे चाहिँ अब the voice Nepal, त्यसपछि नेपाल आइडलमा जस्तो जाने खालको तपाईँ मान्छे हुनुहुन्छ, त्यहाँबाट किन पन्छिनु भयो तपाईँ?
अब त्यस्तो आर्थिक अवस्था पहिला त त्यस्तै अलिक कमजोर भएकै कारणले चाहिँ नगएको हो। अब पछि पछि चाहिँ म जाने एकदमै सोच छ, दाइहरूले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ, दादाहरूले पनि भन्नुहुन्छ अब त यस्तो यस्तोमा जानुपर्छ भनेर पनि भन्नुहुन्छ आजभोलि त।
तपाईँको घरमा कतिजना हुनुहुन्छ?
हामी 9 जनाको फ्यामिली छ हाम्रो।
बुवा आमा हुनुहुन्छ?
हजुर, मम्मी पापा अनि 2 जना दाईहरू हुनुहुन्छ अनि एउटा भाइ छ।
तपाईँमध्ये अरू कोही यो सङ्गीत कर्ममा लाग्नु भएको छ?
नै त्यस्तो लाग्नु भएन, तर दाईहरूले चाहिँ यसो गाउनुहुन्छ। अब ठुलो दाईले गाइराख्नुहुन्छ, मलाई पनि एकदमै गाउन प्रेरित गर्नुहुन्छ उहाँले, अनि गाउनुपर्छ भन्नुहुन्छ।
तपाईँको बुझाइमा सङ्गीत भनेको के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै एउटा सङ्गीतकर्मीको हिसाबले पनि सङ्गीत गुनगुनाउनुहुन्छ, गीत सङ्गीत गुनगुनाउनुहुन्छ, त्यो हिसाबले पनि तपाईँलाई यो सङ्गीत भने के हो जस्तो लाग्छ तपाईँको भाषामा?
हजुर। अब मेरो भाषामा भन्दाखेरि सङ्गीत भनेको अब जस्तो मनमा दुःख पीडाहरू पर्दाखेरि उस्तै उस्तै खालका पनि हुन्छन्, अब सुन्दा मन हल्का हुने, अब जस्तो आफूलाई रिस उठ्या छ भने पनि अब टक्क एकतिर गएर गीत गाउँदा पनि मन हल्का भइदिने, सङ्गीतमै मन तुल्याउने त्यस्तो लाग्छ मलाई।
सङ्गीतले मन तुल्याउँछ।
एकदमै रमणीय फिल हुन्छ गीत गाउँदा।
हामी तपाईँको यो आज हामी तपाईँसँग गफ थोरै गर्छौँ, तर तपाईँको यो जो गीत छ नि, गीत धेरै सुन्छौँ हामी तपाईँको।
हजुर हजुर
फेरि अर्को गीत लोकदोहोरी गाउन आउँछ कि नै?
हजुर, आउँछ।
ल एउटा लोकदोहोरी सुनौँ, त्यसपछि अन्य सुन्दै गरौँला।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। हजुर
तपाईँ त एउटा भर्सटाइल सिङ्गर भन्न रुचाएँ मैले तपाईँलाई। लोक पनि उस्तै मिठो गाउनुहुन्छ, आधुनिक पनि त्यत्तिकै मिठो गाउनुहुन्छ है,
हजुर
सबै खाले गीतहरू उत्तिकै न्याय दिएर गाउनुहुन्छ।
हजुर।
अब हामी तपाईँको अन्य प्रसङ्गतिर पनि जाउँ। यसरी तपाईँ सबै खाले गीतहरू गाइराख्नुहुन्छ, त्यो सबै खाले गीतहरू मध्येमा पनि तपाईँले एकदम सजिलो लागेर गाउने चाहिँ कुन हो तपाईँलाई?
मलाई त आधुनिक पप सङहरू यस्तै सजिलो लाग्छ।
आधुनिक पप सङहरू सजिलो लाग्छ।
हजुर हजुर।
फेरि अर्को गीत सुनौँ
हस्, म एउटा गीत गाउँछु त।
ल।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हजुर
कमल के खत्रीका वा पनि उस्तै मिठो गाउनु हुँदो रहेछ तपाईँ।
हजुर।
अनि तपाईँको यो आवाजमा चाहिँ के छ हौ तपाईँको खासमा भन्नुपर्दा, नढाँटी भन्नुपर्दा?
अब के हुनु, मैले यतिकै गाउँछु होइन, त्यो खासै त्यस्तो।
तपाईँले मोबाइलमा चाहिने गीतहरू कतिको सुन्नुहुन्छ?
मैले एकदमै सुन्ने गर्छु मोबाइलमा गीतहरू, नयाँ तथा पुराना गीतहरू एकदम सुन्ने गर्छु। अनि नयाँ गीत सुन्यो भने पनि राम्रो लाग्यो भने झट्ट आइहाल्ने, अब सिक्न मन बढी लाग्ने त्यस्तो बढी सुन्छु।
नयाँ गीतहरू आउँदा बित्तिकै झट्ट सुनिहाल्नुहुन्छ तपाईँ।
हजुर।
अब जस्तो एल्बमहरू निकाल्ने कतिको तयारी छ तपाईँको?
अब रहर त हो, एकदमै मन छ मलाई। अब घरबाट एकदमै सपोर्ट गरिरहनु भएको छ, घरबाट पनि भन्नुहुन्छ अब यस्तो यो साङ्गीतिक क्षेत्रतिर लाग्नुपर्छ पनि भन्नुहुन्छ। अनि अब मन छ तर।
मन छ।
हजुर
पढाइ चाहिँ 12 भन्नुभयो, अनि अब यसलाई चाहिँ यहीँनिर बिट मार्ने हो कि योभन्दा माथि पनि लैजाने हो पढाइलाई?
हजुर। माथि पनि लैजाने हो, कन्टिन्यू दिनु छ पढाइलाई पनि।
पढाइलाई पनि कन्टिन्यू दिने र सँगसँगै गीत सङ्गीततिर पनि लागिराख्ने।
हजुर हजुर।
अबको योजना के छ तपाईँको गीत सङ्गीतको बारेमा?
अबको योजना भने अब यो लकडाउन छ यो बेला त, अब लकडाउन खुलिसकेपछि अब कुनै ऊ खुल्यो भने जाने इच्छा छ।
कुनै सोहरू खुल्यो भने त्यहाँ अडिसन दिने?
सोहरू खुल्यो भने हजुर अडिसन दिने अनि त्यहाँ जानु मन छ
ए, अनि घरका मान्छेले जा भन्नुहुन्छ?
भन्नुहुन्छ त्यस्तो।
अब कोहीको घरमा चाहिँ के हुन्छ भने सबैको घरमा त्यो हुन्छ भनेर पनि म भन्दिनँ, तर कता कति रूपमा चाहिँ यो खालको छ कि सो गीत सङ्गीतमा तपाईँको लागिरहेका व्यक्तिलाई घरका परिवार चाहिँ घरका फ्यामिली बाधक बनिदिने, अब पल्ला घरको रामेको छोरी चाहिँ नि गीत सङ्गीतमा लागेर त्यति धेरै बिग्रियो, तैँले पनि त्यही गर्ने पो होस् कि भन्ने खालका कुराहरू पनि आउँछन्।
हजुर।
तपाईँको फ्यामिलीले यस्तो खाले कुराहरू कतिको गर्छन्?
नै त्यस्तो केही कुरा गर्नुहुन्न। मैले गाइरहँदा पनि अब राम्रो छ गाउनुपर्छ गा भन्नुहुन्छ, अनि त्यस्तो बाधक चाहिँ भन्नुहुन्न जस्तो मलाई लाग्छ। आजसम्म गर्नु भएको छैन।
अनि गाउँमा तिजको कार्यक्रमहरू हुन्छ, साँझ पख तिजको गीतहरू गाउने हुन्छ, त्यतातिर तपाईँको रुचि कतिको जान्छ?
हजुर हजुर। एकदमै जान्छ त्यतातिर, अब गाउनु मन एकदम लाग्छ। अनि हामी साँझतिर पनि एकदमै रमाइलो गरिन्छ, अनि गाउन पनि गइहाल्छौँ हामी।
सानैबाट?
हजुर, सानैबाट।
त्यहाँ कतिको तपाईँ त्यहाँ मुख्य रूपमा हुनुहुन्छ कि छोप्ने, त्यो भाका छोप्नेमा हुनुहुन्छ?
अब मुख्य रूपमा पनि भइन्छ, अनि साथीहरू पनि हुन्छन्, अनि छोप्नेतिर पनि भइन्छ। प्रायः जसो मुख्य रूपमा नै भइन्छ। अब प्रायःहरू अब ठुला ठुला दिदीहरू हुने बेला त उहाँहरूले नै बढी गर्नुहुन्थ्यो, अनि आजभोलि त आज आफै नै अलि मुख्य रूपमा जस्तो लाग्छ।
तपाईँहरूले तिजको समयमा चाहिँ नि, अब तिज पनि नजिकिँदैछ नि त, त्यो हिसाबले मैले यो कुरालाई गरेँ।
हजुर।
तिजको समयमा त्यहाँ आफै तपाईँहरूले भाका बनाउनुहुन्छ कि शब्द आफै बनाएर गाउनुहुन्छ कि त्यही कलाकारले गाएको गीतलाई चाहिँ गर्नुहुन्छ? पहिला पहिलाको हाम्रो आमाहरूले चाहिँ अब आफै भाका बनाउने, आफै शब्द बनाएर गाउनुहुन्थ्यो।
हजुर।
अहिले के छ तपाईँहरूको गाउँतिर?
नै कलाकारहरूले गाउनु भएको गीतलाई चाहिँ हामी त्यसरी गाउँछौँ।
ए, तपाईँलाई सबभन्दा मनपर्ने एउटा तिजको गीत सुनौ, तिज नजिकिँदैछ त्यो हिसाबले पनि।
हस्, रचना रिमालले गाउनु भएको छ त्यो गीतमा।
ल।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। घिन घिन मादल घिन घिन मादल लाउन बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान।
राम्रो छ। अब एउटा कुरा गरेँ मैले,
हजुर।
गाईबस्तुहरू छन् कि नै?
हजुर छ।
छन् नि। मैले के मानेमा यो गाईबस्तुको प्रश्न निकालेँ भने अब हाम्रो गाउँतिर त के हुन्छ भने अब गाईबस्तु भएका चाहिँ गाई ग्वाला जाने होइन, वनमा चाहिँ सोत्तर लिन जाने चलन हुन्छ।
हजुर।
ग्वाला गइसकेपछि, सोत्तर लिन गइसकेपछि तपाईँले कतिको गाउनुहुन्छ?
म एकदमै गाउँछु। अब गोठालो पनि हामी गइरहेको छौँ।
गोठालो जाँदा गाउने गीत कुन हो तपाईँले?
गोठालो जाँदा गाउने गीतहरू पनि यस्तै यस्तै हुन्।
एउटा सुनौ न, गोठालो गइसकेपछि त्यहाँ गोठालोमा त अब दुःख पीडाको गीत भन्दा पनि त्यहाँ रमाइलो गीत गाइन्छ नि त, होइन?
हजुर।
ल
म एक्लै जाने भएको कारणले त्यस्तो रमाइलो भन्दा पनि त्यस्तै यस्तै यस्तै गीतहरू गाउँछु।
ल,
गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ। पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु।
गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ, यस्तो कतिको हुन्छ?
हजुर। नै त्यस्तो त हुँदैन।
छैन।
हजुर।
आजभोलि कस्तो हुन्छ भने यो प्रसङ्ग जोडिहालेँ, जोड्दैन भन्दा भन्दै पनि म जोडिहालेँ।
हजुर।
आजभोलि एन्ड्रोइड फोनहरू जसको हातमा पनि हुन्छ नि त, अब यस्तो मिठो गीत गाउने मान्छे तपाईँ, प्रपोजहरू कतिका आउँछन्?
हजुर। नै त्यस्तो खासै त्यस्तो त हुँदैन।
होइन, कसैले भन्छ नि बिग फ्यान भन्ने, त्यस्तो अब I love युहरू भन्ने, त्यस्तो कतिको छ तपाईँलाई?
नै छैन त्यस्तो।
छैन?
हजुर।
ए, अनि के छ अब गराउने सोच कस्तो छ? छैन, पहिले आफ्नो उद्देश्य पुरा गर्ने।
हजुर, आफ्नो सपना पुरा गर्नु छ, त्यही भएर त्यस्तो छैन।
तपाईँलाई चाहिँ नि अब बाआमाले चाहिँ के बनेको देख्ने एउटा ठुलो रहर छ त? अब एकातिर 12 पनि पढिराख्नु भएको छ, मान्छे हेर्दा पनि सोझी हुनुहुन्छ र यतातिर चाहिँ नि सङ्गीततिर पनि लागिराख्नु भएको छ, तपाईँ दुईवटा पाटो समाइराख्नु भएको छ। त्यो हिसाबले पनि तपाईँको मम ड्याडले चाहिँ स्पेसल्ली तपाईँलाई घरमा चाहिँ के बनेर आएको देख्न चाहनुहुन्छ?
अब मम्मी पापाले त भन्नुहुन्छ अब जे बन्न इच्छा छ त्यही बन भन्नुहुन्छ, खासै त्यस्तो चाहिँ भन्नुहुन्न।
के खालको सपना छ तपाईँको मम ड्याडको? तर तपाईँको एउटा सानैबाटको उद्देश्य चाहिँ के हो, सपना चाहिँ के हो
मलाई त सिङ्गर नै मनपर्छ, एकदमै मनपर्छ।
सानैबाट?
हजुर, अब स्टेजमाहरू गाउँदाखेरि पनि कस्तो मनपर्ने मलाई।
अब गाउँमा कसैको बिहा भोज भतेर भयो भने कतिको गीतहरू गाउनुहुन्छ?
अनि
अर्थात् गाउँमा त रमाइलो हुन्छ नि त, दोहोरीहरू गाउने, यताउति गाउने, त्यस्तोमा तपाईँ कतिको सरिक हुनुहुन्छ?
हजुर, अब दोहोरीमा त ठिकै छु, तर गीत गाउने अरूहरूमा त एकदमै रमाइलो एकदमै गरिन्छ।
रमाइलो गर्नुहुन्छ। ए, अनि वनसोतर जाने बेला चाहिँ एक्लै जानुहुन्छ कि साथीहरूसँग?
साथीहरूसँग गइन्छ, कहिलेकाहीँ एक्लै पनि गइन्छ।
अनि तपाईँको साथीहरूले के भन्छन्?
साथीहरूले के भन्नुहुन्छ भने तेरो स्वर राम्रो छ, ठिकै छ होइन, अब अगाडि बढ्दा पनि त राम्रो हुन्छ पनि भन्नुहुन्छ। अनि खुसी लाग्छ आफूलाई पनि, सपोर्ट गर्नुहुन्छ, स्कुलहरूमा पनि भन्नुहुन्छ।
साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ। हो, तपाईँको यस्तो कुनै क्षण छ, यो मैले विषयलाई निकालेँ, तपाईँको यस्तो कुनै क्षण छ कि नै जुन बेला चाहिँ तपाईँले एउटा चाहना हुँदाहुँदै पनि आर्थिक अभावको कारणले त्यो ठाउँमा गएर गीत गाउन नपाएको त्यस्तो अवस्था छ?
त्यस्तो अवस्था चाहिँ छैन। अब एकचोटि खुल्या थियो प्युठानी तारा भन्ने, अनि त्योमा जान मन एकदमै लागेको थियो। त्यसपछि घरबाट पनि नजा नजा चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई, त्यहाँ छेक्दै हुनुहुन्थ्यो। अनि ठुलो दादाले भन्नुभयो जान जाऊ जाऊ, जान मन छ भने जाऊ भनेर दादाले गर्दा नै त्यहाँबाट गएको थिएँ म। घरबाट त नजाऊ भन्दै हुनुहुन्थ्यो, सानो छ पढ्दै गर अनि भन्दै हुनुहुन्थ्यो। अनि दादाले गर्दा चाहिँ त्यहाँ गएको थिएँ म।
दादाले गर्दा चाहिँ तपाईँ त्यहाँ गएर गीत गाउन सक्नुभयो।
हजुर,
सबभन्दा सुरुमा तपाईँले कुन गीत गाउनुभयो प्युठानी तारामा?
प्युठानी तारामा म तिमी मेरो मुटुमा छौ भन्ने गीत गाएर सेलेक्ट भएको थिएँ।
ल सुनौ त त्यो।
ल, तिमी मेरो मुटुमा छौ तिमी मेरो धड्कनमा छौ, तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you, I miss you, I miss you, I miss you. यही गीत गाएर नै सेलेक्ट भएको थिएँ।
ए गीत गाउनुभएको थियो।
हजुर
अब अहिले त जति ठुलो हुँदै भयो तपाईँको स्वरमा पनि विकास भइरहेको छ। उति बेला 7 क्लासमा पढ्नुहुन्थ्यो होइन, त्यति बेला भोइस पनि अर्कै थियो होला।
हजुर हजुर।
र तपाईँलाई के लाग्छ, अझै मैले सङ्गीतमा साधना गर्नुपर्ने धेरै छ भन्नुहुन्छ कि म चाहिँ अब पर्फेक्टली सिङ्गर भइसकेँ भन्नुहुन्छ?
नै त्यस्तो लाग्दैन, मैले धेरै मेहनत गर्नुपर्ने छ अझै पनि। अब त्यस्तो पर्फेक्ट त भइसकेको छैन म, कति कमजोरीहरू पनि छ होला मेरो भोइसमा, अनि त्यस्तो पर्फेक्ट भइसके जस्तो मलाई लाग्दैन। अझै मेहनत गर्नु धेरै छ, अझै अगाडि बढ्नु छ, मलाई मेहनत धेरै गर्नु छ साङ्गीतिक क्षेत्रमा।
धेरै गर्नु छ।
हजुर
अनि यो तपाईँले गीत मिठो गाउनुहुन्छ, बिहान उठेर रियाजहरू कतिको गर्नुहुन्छ?
गरिन्छ अलिअलि।
गाउँतिर त त्यही हो, पानी पँधेर जाने होइन,
हजुर, पानी परेर जाने हो अनि हजुर त्यस्तै अलिअलि काम गर्नुपर्छ।
बिहान उठ्दा बित्तिकै कि मम ड्याडले उठाउनुहुन्छ तपाईँलाई?
नै आफै आफै नै उठ्छु आजभोलि, पहिला पहिला त पर्थ्यो नि, तर ठुली भइसकेँ असल।
जति ठुलो भयो उति जिम्मेवार पनि बढ्दै जान्छ।
हजुर एकदमै।
अब तपाईँले एउटा प्रसङ्ग निकाले, त्यसमा नलजाएर एन्सर दिनु होला। हामी प्रत्येक हाम्रो गेस्टहरूलाई पनि त्यो क्वेसन गर्ने गर्छौँ। तपाईँको भागमा चाहिँ भोलि बिहा गरिसकेपछि कस्तो खालको श्रीमान परोस् जस्तो लाग्छ?
अब कस्तो खालको भन्ने बुझिदिने आफूलाई होइन, आफूले।
कोही के हुन्छ भने तपाईँको मन अब जस्तै नेपालकै एउटा प्रख्यात कलाकार भनौँ न, चर्चित कलाकार विष्णु माझीको श्रीमानले उहाँलाई चाहिँ श्रीमानै भनौँ न होइन, एक हिसाबले अब नजरबन्दमा राख्नुभएको छ विष्णु माझीलाई।
हजुर हजुर
त्यस्तो पनि त हुन्छ नि कसै कसैको।
हजुर।
तपाईँको चाहना एकातिर र तपाईँको श्रीमानको चाहना एकातिर भयो भने त्यहाँ खण्डन धेरै हुन्छ नि त। त्यो हिसाबले कस्तो खाले श्रीमान परोस् जस्तो लाग्छ तपाईँलाई?
अब आफूलाई बुझिदिने होइन, जस्तो मैले भने पनि मानिदिने त्यस्तो खालको परोस् जस्तो लाग्छ मलाई।
मैले भने पनि मानिदिने भन्दा बित्तिकै।
मानिदिने भन्ने बित्तिकै मेरो इच्छा चाहनालाई बुझिदियोस् होइन, त्यस्तो लाग्छ।